जनप्रतिनिधि गएर हामीले यो गर्न सक्यौँ भनेर गर्व गर्ने ठाउँ के छ?
चुनावको बेलामा चिफ्ला भाषणहरू गर्ने, जनतालाई झुक्क्याउने, लोभ्याउने, फसाउने, नेतृत्वमा पुग्ने अनि देश र जनता डुबाउने बाहेक उहाँहरूले अहिलेसम्म केही पनि गर्नुभएको छैन।
विकासै भएको छैन भन्न मिल्दैन, बरु पुरा भएका छैनन्, तपाईँहरूले गरेका प्रतिबद्धताहरू पुरा भएका छैनन् भन्न मिल्ला।
यो जुन बाटो तपाईँले सङ्घीयको सरकारको भन्नुभयो, ल ठिक छ त्यो मान्यौँ, तर त्यो बाटोमा हिँड्ने गाई बस्तुहरू छन् नि, आज पनि त्यही बाटोबाट हिँडिराखन् के। म अहिले आउँदाखेरि त्यही बाटोमा गाई बस्तु अहिले पनि हिँडिराखन्।
प्रत्येक ठाउँमा कचडै कचडा, कामै नलाग्ने बाटो, धुलो धुवाँ हजुरले पनि आउँदाखेरि देख्नुभयो होला। त्यही हो उहाँहरूको प्रगति। किन भन्दा यो इक्जाम्पल यो हेर्नुहोस्, यही हेर्नुहोस् इक्जाम्पल यो।
कोभिड महामारी यहाँहरू सबैले बिर्सिनु भयो जस्तो लाग्यो। अहिले अलि सहज हुँदाखेरि यसरी हामी बसिराखेको बेला हो र उभिराखेको बेला हो र त्यो बेलामा नगरपालिकाले केही जो गरेन।
मेयरजीलाई त के भन्नु, आफू हल्लेकै थाहा पाउनुहुन्न। मेयरजीलाई भन्ने बाटै छैन, आफू हल्लेकै थाहा पाउनुहुन्न। कोही बिमारी भयो, एम्बुलेन्स छैन, बाटो जाने ठाउँ छैन।
कुनै पनि नेताहरूले चुनावमा पैसा खर्च गरेर होइन हामी उसको पछाडि भोट माग्नको लागि चाहिँ हिँड्यौँ भने जुन रेखामा हामीले यो औँलामा चुनावमा हुँदाखेरि चाहिँ कालो लगाउँछ, त्यो कालो चाहिँ हाम्रो निधारमा 5 वर्षको लागि पोतिन्छ भन्ने कुरा भन्न चाहन्छु।
कार्यक्रम चिया चर्चा आज राति 9 बजे।